ल हाम्रो दुर्गा सरलाई ल।
माननीय हर्कज्यूलाई विशेष विशेष धन्यवाद।
ल नेपालको झन्डा सहित यति बेला यहाँबाट जाँदै हुनुहुन्छ। ल
ल हेरौँ है साथीहरू।
दुःख पनि लागेछ, खुसी पनि लागेछ होइन, घर जाँदैछौँ।
ल है। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला शुभ बिहानी पनि भन्न चाहन्छु। ल अहिले भने चाहिँ यहाँ झोलाहरू चाहिँ नि तयारी अवस्थामा छन्। हामी यो बुझ्न सक्छौँ कि आज दार्चुलाको पुल निर्माणको कार्यबाट चाहिँ उहाँहरू चाहिँ श्रमदाताहरू चाहिँ दार्चुलाबाट चाहिँ बाहिरिँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ यति बेला यो झोलाहरू तयारी छन् साथीहरू। यति बेला उहाँहरू पनि तयारी अवस्थामा बिहानै हुनुहुन्छ। गएको केही हप्ता अगाडि मात्रै विभिन्न ठाउँबाट चाहिँ 72 जनाको सङ्ख्यामा चाहिँ श्रमदाताहरू चाहिँ दार्चुलाको पुल निर्माणको लागि चाहिँ नि उहाँहरू आउनुभएको थियो भनेदेखि आज अन्तिम 72 जनाको चाहिँ नि समूहको अन्तिम समूह चाहिँ आज यहाँबाट बाहिरिँदै हुनुहुन्छ साथीहरू। उहाँहरू यति बेला यहाँ हामी तयारी अवस्थामा देखिरहेका छौँ साथीहरू। यहाँ चेली दिदी हुनुहुन्छ यहाँ एकजना, उहाँ पनि रेडी भइसक्नु भएको छ झोला बोकेर चाहिँ नि। उहाँहरूलाई बिदाई कार्यक्रम पनि छुट्टो यहाँ रहेको छ। उक्त बिदाई कार्यक्रममा चाहिँ नि यहाँ आयोजक जो चाहिँ नि यहाँका हुनुहुन्छ उहाँहरूले यति बेला तयारी अवस्थामा हुनुहुन्छ।
लगाएर टिप्दै हानेर होइन, दालसँग दामी हुन्छ।
आजदेखि यहाँदेखि बिदाई हुँदै हुनुहुन्छ है,
हजुर,
कस्तो लागिरहेको छ? नछोडौँ नछोडौँ पनि, नछोडौँ नछोडौँ पनि लागेको छ, छोडौँ छोडौँ पनि लागिराखेको होला है।
खासै रमाइलो त लागेको छैन, छोडौँ छोडौँ त लागेको छैन कि त्यही हो, अब आफ्नो घरेसी हुन्छ नि त प्रब्लम, त्यसैले गर्दा मात्रै हो, नत्र त छोड्नु त मन लागेको थिएन।
ल सम्पूर्ण श्रमदाताज्यूहरूमा बिहानीको नमस्कार। म धन वलिम लिम्बू। आजसम्म तपाईँहरूसँग हामी सम्पूर्ण यस दार्चुला दुम्लिङ झोलुङ्गे पुल निर्माण समितिका साथी हामी लगायत तपाईँ सम्पूर्ण श्रमदाताहरू मिलेर काम गऱ्यौँ। सुख त के भन्नु होइन, दुःख भए पनि हामी तपाईँहरू नाच्दै गाउँदै हाँस्दै काम गऱ्यौँ। त्यो अविस्मरणीय क्षणलाई म कहिले पनि बिर्सन सक्दिनँ र हामी सम्पूर्ण टिमले यसलाई सम्झिँदै रहनेछौँ। म एज अ फिल्ड इन्चार्जको हिसाबले तपाईँहरूसँग काम गरेँ। हाम्रो साथीहरूले आफ्नो आफ्नो ठाउँबाट काम गर्नुभयो। एडमिनबाट यता हाम्रो सरोज भाइ, यता अल ओभरबाट हाम्रो प्रसाद भाइ लगायत ऋतु बत्तन भाइ, हाम्रो नवीन भाइ। मैले चाहिँ तपाईँहरूसँग अझै नजिकबाट काम गरेको हिसाबले हामीले के कसरी काम गऱ्यौँ भन्ने कुरो मैले यहाँ भनिराख्नु पर्दैन। तपाईँ हामीले मजाले अनुभव गरेका छौँ। साँच्चै भने एकदमै रमाइलो गऱ्यो, हाँस्दै गाउँदै खेल्दै होइन। यत्रो यो झोलेको पुलको तुइनको लट्ठा बोक्नेदेखि लिएर अब ढुङ्गा बडीमानको ढुङ्गा निस्क्यो। त्यो ढुङ्गा फुटाउँदाखेरि हामीले हातैले पनि कति कोसिस गऱ्यौँ। हाम्रो कोसिस सायद सबैले देख्नु पनि भयो। त्यो सफल नभएपछि हामीले मिसिन पनि ल्यायौँ। मिसिनबाट यहाँ कहिलेकाहीँ म कुरा पनि गर्छु, त्यति बेला कुरा गऱ्यौँ। हामी मान्छे थाक्ने होइन, मिसिन थाक्ने अवस्था भयो है। खुसी लाग्छ, हाँसो पनि लाग्छ। ती सम्पूर्ण क्षणहरूलाई सम्झिँदै आज तपाईँहरू यस हाम्रो दार्चुला दुम्लिङ झोलुङ्गे पुलको क्याम्पबाट जति पनि आज बिदा हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई हामी टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै सम्झन चाहन्छु। यस्तो शुभ कार्यमा, यस्तो महान कार्यमा फेरि पनि हामी जोड्न पाऊँ। हाम्रो श्रमपिता हर्क साम्पाङज्यूलाई म यहीँबाट भन्न चाहन्छु, यो प्रोजेक्ट सक्दै नसक्दै फेरि पनि यस्ता महान प्रोजेक्ट देश र जनता र समाजको लागि यस्ता नयाँ नयाँ कुरोहरू, नयाँ नयाँ तपाईँको विकासको कुराहरू उहाँले आह्वान गर्नुहोस्। हामी त्यसको लागि तयार छौँ, होइन साथीहरू? यस, यही भन्न चाहन्छु तपाईँ सम्पूर्णलाई, जहाँ जसरी रहे पनि हामीले हाम्रो हर्क साम्पाङज्यू, श्रमपिता हर्क साम्पाङज्यूले आह्वान गरेको यस्ता महान कार्यहरूमा चाहिँ तपाईँहरूलाई हामी खबर गर्छौँ। हाम्रो प्रसाद भाइ यहीँ हुनुहुन्छ, यहाँ इन्चार्ज पनि हुनुहुन्छ, यहाँको अल ओभर इन्चार्ज, उहाँ लगायत हाम्रो सरोज भाइ हुनुहुन्छ। हामी तपाईँलाई सम्पूर्ण श्रमदाताहरूलाई हामी सम्झिनेछौँ। त्यस बेला चाहिँ तपाईँहरूले चाहिँ एउटा फोनको भरमा पनि आउनुपर्ने हुन्छ, त्यसको लागि तयार हुनुहुन्छ? ओके, ल आज तपाईँहरूलाई हामी बिदा गर्दैछौँ यो मार्मिक क्षणमा। यो होइन एकदमै तपाईँहरूलाई चाहिँ अब हामी छुट्नु परेको छ, यसमा हामी खुसी पनि छौँ, किनकि तपाईँहरूले एकदमै महत्त्वपूर्ण काम गरेर जाँदै हुनुहुन्छ। त्यस बारेमा अर्कोपल्ट फेरि भेट हौँ भन्दै तपाईँलाई म यहीँबाट बिदा गर्न चाहेँ। र यसको लागि नाम वाचन र दुई शब्द भनिदिनु न हाम्रो सम्मान स्वरूप होइन, हाम्रो एडमिन सरोज भाइले चाहिँ तपाईँलाई खादामाला लगाइदिनुहुन्छ। म तपाईँहरूको नाम वाचन गर्दछु। राजकुमार राईज्यू,
ल
दिपक राईज्यू,
ल ल, शुभ यात्रा छ है।
ल अर्को राजकुमार राईज्यू, उहाँ चाहिँ बरा टिमबाट हुनुहुन्छ, भाग्य। सुरज राईज्यू,
सुरज राईज्यू तपाईँ,
उहाँ चाहिँ इटलीबाट हुनुहुन्छ।
अरे सुरजजी हल्का आँसु आए जस्तो छ त।
थोलुङ राईज्यू,
ल
हाम्रो वैजन्ती बहिनी हो उहाँलाई
वैजन्ती बहिनी कहाँ हुनुहुन्छ? ए
ल उहाँ चाहिँ एक्लो चेलीबेटीको श्रमदाता आज रहनु भएको छ, श्रमदाता हुनुहुन्छ। मानव लिम्बुज्यू,
ओहो, तपाईँ यतै उति।
राजु लामा बमजन भाइ, ल उहाँहरू हामी त सबैजना एकदमै योगदान भएको होइन।
अरे कहाँ हो फेरि? यता एकचोटि हेरिदिनु पर्यो
ल दुर्गा लिम्बुज्यू,
है। ल
अरू कोही रहनु भएको छ?
हाम्रो दुर्गा सरलाई ल
ल ल तपाईँ सम्पूर्ण 9जनाको घरभित्र यात्रा शुभ रहोस्।
शुभयात्रा छ।
चाँडोभन्दा चाँडो तपाईँहरूको होइन घरमा आफ्नो परिवारजनहरूले पनि पर्खिराख्नु होला। यो तपाईँहरूको यात्रा शुभ रहोस् भन्दै, ए तपाईँहरूमध्ये कोही बोल्नुहुन्छ भने यहाँ तपाईँहरूको लागि माइक तयार छ। अब हाम्रो अल प्रसाद भाइलाई म यो माइक ह्यान्डओभर गर्न चाहन्छु।
ल दुर्गा सर।
धन्यवाद सम्पूर्णमा, विशेष गरी माननीयज्यूलाई यस महान विशेष हाम्रो यस महान श्रम अभियानमा हामीलाई जोडाइदिनु भएकोमा हाम्रा श्रम पिता माननीय हर्कज्यूलाई विशेष विशेष धन्यवाद। त्यसै गरी यस श्रमदान स्थलमा हामीलाई लिड गर्नुहुने सम्पूर्ण अग्रज एडमिनज्यूहरू, हाम्रा टिम लिडर आदरणीय धनदाई, त्यसै गरी हामीलाई यहाँ बसुन्जेल मेसमा हामीलाई मिठो मिठो खाना बनाएर दिनुहुने मेसका टिमलाई विशेष धन्यवाद। आज हामी वैशाखको 3 गते घरबाट निस्केर आज हामी 21 गतेसम्म यस श्रमदान स्थलमा एउटा चाहिँ त्यो झोलुङ्गे पुल बनाउने ऐतिहासिक काममा हामी जोडिनु पाउँदा हाम्रो टिम अत्यन्तै खुसी छौँ। विशेष गरी हाम्रा टिमका राजकुमारज्यू जो चाहिँ नै बरा क्षेत्रबाट हुनुहुन्छ, उहाँकै लिडमा हामीले आजसम्म सफलतापूर्वक काम गर्न सफल भएका छौँ। कामहरू त अझै बाँकी नै छ, तथापि पनि हामीले निकै एउटा टिम is team भन्ने हिसाबले हामीले निकै राम्रो काम गरेको जस्तो महसुस पनि गऱ्यौँ। अब यस स्थलमा हामी एउटा पवित्र मन लिएर हामी एउटा यस ठाउँमा श्रम मात्रै नभएर हामी एउटा सफा मन लिएर तपाईँको एउटा तीर्थस्थल जस्तो, धाम जस्तो सोचेर पनि हामी यहाँ आएर सबैसँग सहकार्य गरेर सबैसँग एउटा भाइचाराको सद्भाव लिएर हामीले यहाँ काम गर्नु पाउँदा अत्यन्तै खुसी लागेर आज हामीभन्दा केही दिन अगाडि साथीहरू हामीलाई छोडेर पनि जानुभयो। हाम्रै पालिकाका साथीहरू विभिन्न क्षेत्र विभिन्न जिल्लाका साथीहरू जानुभयो। तथापि पनि हामी केही काम सकेर जाउँ भन्ने हाम्रो टिम लिडर हाम्रो आदरणीय राजकुमार राईज्यूले बताउनु भएको हुनाले हामी पनि टिममा सहभागी भएर केही दिन बसेर त्यस कामलाई सफलतापूर्वक सम्पन्न गरेर जाउँ भन्ने हाम्रो सोच थियो। तैपनि केही विविध कारणले गर्दा हामी त्यो सबै काम गर्न सकेनौँ। अब आउने श्रमदाताज्यूहरूले त्यस कामलाई पूर्णता दिनुहुन्छ भन्ने विश्वास छ, आशा छ, भरोसा छ र आउने टिमलाई पनि हामी स्वागत गर्दै आज हामी 9 जनाको टिम यस पवित्र स्थल नै भन्छु म, किनभने यहाँ वातावरणीय हिसाबले एकदमै स्वच्छ छ। यस ठाउँलाई हामी छोडेर जाँदैछौँ। फेरि पनि हामी यस्तै महान श्रम महाश्रम दानमा हामी फेरि पनि जोडिने बाचा गर्दै आज हामी सबैजना हाम्रो 9 जनाको टिमबाट हामी सबैजना बिदाई हुन चाहन्छौँ। जय श्रमदान, जय देश, जय हर्कबास, जय दार्चुला।
जय श्रमदान।
ल एकछिन यतै आइदिनु न। ल सबैलाई गुड मर्निङ, जय श्रमदान। ल, आज हाम्रो 72जना हाम्रो 2 वर्ष आएको साथीहरू श्रमदाताहरूमध्येमा आज अन्तिम इन्डक हुँदैछ। आज फेरि 9जना जो अग्रज दाइहरू पनि हुनुहुन्छ, तपाईँहरू आज फेरि श्रमदानको क्याम्पबाट बिदा भएर जानुहुँदैछ। सबैलाई हाम्रो इन्टायर टिमबाट शुभयात्रा भन्न चाहन्छु यहाँको ओभरअल इन्चार्जको हिसाबले। र अझै 2जना चाहिँ यतै बस्ने निधो गर्नुभएको छ। हाम्रो इम्बुङ दाजु कता हुनुहुन्छ? हाम्रो दाजु हाम्रो 65 6 र 5 45 भन्नुहुन्छ, 65 वर्ष हाम्रो दाजु र हाम्रो पृथ्वी सर यता आउनु त, पृथ्वी सर इलाम बस्ने, उहाँ चाहिँ अझै बसेर जाने भनेर निधो गर्नुभएको छ।
ज्ञानो एम्बुङ।
जम्मा 72जनाकोमा चाहिँ 70जना चाहिँ आज सबैजना क्याम्पबाट चाहिँ वापस हुँदैछ। उहाँ 2जना चाहिँ अझै गर्छु भनेर चाहिँ बस्नु भएको छ। त्यसै गरी हाम्रो यता श्री सर आउनु त, मिडियामा सबैलाई देखाउनै पर्छ। उहाँ चाहिँ 2 हप्ता भन्दा ज्यादा यहाँ श्रमदान गरेर यहाँनिर चाहिँ अलिकति हामीलाई टेक्निकल सिप र कला पनि चाहिएको छ, किनभने त्यहाँनिर मिस्त्रीको काम गर्नुपर्ने छ। त्यो पनि यहाँ लोकल मिस्त्रीसँगै उहाँलाई चाहिँ फेरि त्यही मिस्त्रीमा चाहिँ हामीले चाहिँ समावेश गरेका छौँ यो सबै टिम सल्लाह गरेर। र उहाँलाई पनि धन्यवाद। तिनैजना हाम्रो श्रमदाता रहनुहुँदैछ। र अब आज फेरि हाम्रो काठमाडौँबाट, काठमाडौँकै मात्र न नेपालभरिकै त्यो काठमाडौँ बस्ने हाम्रो श्रमदाताहरू 22जना आज हाम्रो मणि थेगिमजीले चाहिँ लिएर खलङ्गाबाट बिहानै फोन गर्नु, खलङ्गाबाट हिँडिसकेको छ। तपाईँहरू बाटोमा भेटघाट हुन्छ, गस्कुमा हुन्छ होला, त्यहाँनिर अब क्रसिङ हुन्छ। फेरि यो अर्को यो टोली 2 हप्तापछि फेरि जान्छन्, फेरि अर्को टोली आउँछन्। र सम्पूर्णलाई चैत 24 गतेदेखि हाम्रो शिलान्यास भएदेखि आज काम भएको आज कति 21 गते कन्टिन्यू श्रमदाताहरू रोटेट भइरहेछ। र 24 गतेदेखि श्रम गर्ने आजसम्म गरेर जानुहुने सम्पूर्ण श्रमदातालाई म हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो श्रमपिता हर्क साम्पाङको तर्फबाट र हामी सब इन्टायर टिमबाट। र सम्पूर्णलाई फेरि पनि शुभयात्रा। तपाईँहरूको यो पसिना राष्ट्रको लागि समर्पित छ, राष्ट्रले एक दिन सम्मान र मूल्याङ्कन गर्नेछ, यति भन्न चाहन्छु। अरू यति नै छ। हिजो आउनुहुने हाम्रो अरू झन्डै बिर्सेँ, हिजो आउनुहुने हाम्रो त्योभन्दा पहिला यामबहादुर दाजु कता हुन्छ? याम दाजु यता आउनु, यता देखाउनु। उहाँ एक्लै अस्ति नै आइपुग्नु भएको, आफ्नै खर्च आइपुग्नु, आफ्नै उसमा एक्लै आइपुग्नु भयो नवलपरासीबाट।
नवलपरासीबाट हुनुहुन्छ उहाँ, नवलपरासीबाट।
र अर्को एक यस्तो छ फेरि हाम्रो यो बलबहादुर लिम्बू दाजु यता आउनु, उहाँ चाहिँ विदेशबाट आउँदै गरेको, घरतिर जानु पर्यो, यता चाहिँ अफ्रिकन कन्ट्रीबाट आउनु भएको छ।
घर नपुगिकन।
बलबहादुर लिम्बू दाजु खासमा बस बेलबारी दाजु नि, बेलबारी काठमाडौँ भन्छ, विदेशबाट सिधा नगएर यतातिर श्रमदानतिर आउनुभएको बलबहादुर लिम्बू दाजुलाई पनि हामी एकदमै हर्क साम्पाङज्यू हाम्रो श्रमपिता तर्फबाट हामी सम्पूर्ण टिमबाट पनि उहाँलाई welcome गर्न चाहन्छु। विदेशबाट सिधा यता घर नगए अब कति हप्ता 10 दिन गरेर फेरि यहाँ घर जान्छु भनेर आउनु भएको छ, उहाँलाई पनि हार्दिक सलाम तथा धन्यवाद दिन चाहन्छु। र यति भन्दै वान्स एगेन हाम्रो टिमलाई फेरि पूर्व भेटौँला।
शुभयात्रा, फेरि बा आउनुहुने कि भन्ने आशा पनि गर्छु। र यो टिम एकदम ऊ पनि जम्बो टिम पनि हो, ढुङ्गा खतरा फोड्ने टिम पनि हो।
सरहरूले बोलाउनु हुने त्यसको लागि धेरै धेरै अब खुसी मानेर फेरि तुरुन्तै आउन पनि सक्छौँ है हामी चाहिँ।
ल हो, ल
सोचिदिनु पर्यो।
ल धन्यवाद। ल अलिकति उ लगाइदिउँ, ल म्युजिक पनि लगाइदिउँ। जय हर्कबाद, जय हर्कबाद, जय माटो, जय माटो, जय देश, जय देश। धन्यवाद सबैलाई। एउटा गीत त गाएर जानुपर्छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला 72 जना आउनुभएको थियो। गएको केही दिन अगाडि, केही हप्ता अगाडि मात्रै उहाँहरू चाहिँ यति बेला यहाँबाट अन्तिम टिम चाहिँ बिदाई हुँदै हुनुहुन्छ दार्चुलाबाट। साथीहरू, उहाँहरूले यति बेला खदा माला र वचनले सम्मान गरेर यति बेला उहाँहरूलाई चाहिँ नि यति बेला यहाँबाट पठाउँदै हुनुहुन्छ, बिदाई गर्दै हुनुहुन्छ। साथी, बिदाई गरिसक्नु भएको छ साथीहरू। उहाँहरूको झोला यसरी चाहिँ नि मिलाउने काम हुँदैछ। यो अघि नै मिलाइसक्ने काम गर्नुभएको छ उहाँहरूले। ल यो यहाँ हाम्रो धराने हाम्रो थुलुङ दाजु पनि कडै मान्छे हो, कडै मान्छे हो होइन। यहाँदेखि फर्किँदै हुनुहुन्छ। ल है साथीहरू, ल नेपालको झन्डा सहित यति बेला यहाँबाट जाँदै हुनुहुन्छ।
फोटो ल्याऊ, छिटो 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 छिटो।
ल साथीहरू, यति बेला यहाँबाट चाहिँ नि खदा लगाएर चाहिँ उहाँहरूलाई सम्मान गर्दैछ गरेर चाहिँ उहाँहरूलाई ल ल है त, ल शुभ यात्रा छ।
आउनुपर्ने हो कि जानकारी फोटो एउटा लिउँ।
ल साथीहरू, यति बेला
हेर्नुहोस् है,
नेपालको झन्डा सहित यति बेला उहाँहरूले सामूहिक तस्बिर खिच्ने काम यति बेला गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुनेछ।
ल यता हेरौँ है सबैले, यता हेरौँ, यता हेरौँ,
ल ल
ल हेरौँ है साथीहरू, नम्बर हेरौँ है।
ल ल, इस्माइलको यो। ल साथीहरू, यति बेला निकै मुस्कानको साथ उहाँहरू चाहिँ नि यहाँबाट बिदाई हुँदै हुनुहुन्छ है साथीहरू। ल ल साथीहरू, यति बेला ल यति बेला चेली पनि यहाँबाट चाहिँ लाग्न आँट्नु भएको छ होइन। खोइ त आज अलिक
कस्तो रुको भनेको रुनु हुँदैन नि त।
आज निकै मुस्कान मुस्कान मात्रै छ त।
खुसी हुनु पर्यो नि त, फेरि भेट हुन्छ नि त।
खुसी हुनु पर्यो, घर जाँदाखेरि खुसी हुनु पर्यो।
किन रुनु बाटोमा पनि नरुने, रुनु हुँदैन नि त।
अरूले छोड्दा चाहिँ बरु रुनुहुन्छ होला।
अरूले रुँदाखेरि बरु भन्दा अरूले छोड्दा रुनु आउँछ, म त बिदाइमा आइनँ अनि रुनु हुँदैन कोही पनि।
ल
हामी यस्तो गरेर जानु लागेको होइन कि नरुने हो।
ओहो,
प्रसादजी, हाम्रो मिस्त्री सानो भाइलाई छोडिदिएको छौँ तपाईँहरूको हातमा।
ल है शुभ यात्रा छ, ल शुभ यात्रा छ। ल है दुर्गा सर, ल है ल है शुभ यात्रा छ।
हस् सर, हस् सर, फेरि पनि भेट हुने बाचासहित यस्तै श्रमदानमा भेट हुने बाचासहित हामी आज जाँदैछौँ।
फेरि भेट्नुपर्छ है हजुर। ओहो, ल यति बेला ब्यास गाउँपालिका वडा नम्बर 2 को यो दुम्लिङबाट उहाँहरू चाहिँ यति बेला बिदाई हुँदै हुनुहुन्छ साथीहरू। गीत बजिरहेको छ यहाँ। ल है बाई बाई। ल ल है हजुर, अन्तिम वचन, अन्तिम वचन।
दुःख पनि लागेछ, खुसी पनि लागेछ होइन। घर जाँदैछौँ हामी केही दिनको श्रमदान पश्चात घर जाँदै गर्दाखेरि होइन, यो दुम्लिङको चाहिँ याद आइरहनेछ, याद आइरहनेछ।
यहाँ हाल्नेछ दुई शब्द सर।
हजुर, आज जतिसुकै जे जति यति लामो समय बस्यो तिता मिठा कुराहरू भयो होला, सबैलाई सरी भन्न चाहन्छु होइन। अबको आउने प्रोजेक्टमा फेरि उपस्थिति हुनेछौँ र यही भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु।
ल हस् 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 हस्।
हवस् त, ल धन्यवाद।
ल यति बेला यहाँबाट चाहिँ नि
ल बस्नुहोस् ल।
ल है, ल शुभ यात्रा छ राजु सर। ल ल होइन, तपाईँ त पुरा बोरै बोकेर हिँड्नुभयो त। ए ल है साथीहरू, यहाँबाट चाहिँ यसरी उहाँहरू चाहिँ
विदाई कार्यक्रम।
हिँडिसक्नु भएको छ साथीहरू।
ल है, फेरि भेट्नुपर्छ है, फेरि भेट्नुपर्छ है। ल अर्कोचोटि पनि भेट्नुपर्छ सबैजना। ल सम्पूर्ण दर्शकले यति बेला यहाँबाट चाहिँ अन्तिम टोली पनि हिँडिसक्नु भएको छ दर्शक महानुभाव। एकैछिन पछाडि फेरि 20-22 जनाको टोली श्रमदाताहरू चाहिँ फेरि फेरि आउँदै हुनुहुन्छ। अहिले एकछिन पछाडि आउँदै हुनुहुन्छ श्रमदान गर्नको निम्ति चाहिँ ठ्याक्कै यहाँदेखि जाने, फेरि इन हुने, आउट हुने, इन हुने, त्यो खालको व्यवस्थापन उहाँहरूले गर्नुभएको छ साथीहरू। ल है त हजुर, सबैको जय होस्, जय धरान, जय दार्चुला।